आजको युग इन्टरनेटको युग हो। यतिखेरको समयमा एउटा बन्द कोठाभित्र बसेर कुनै मान्छेले चाहन्छ भने संसारभित्र भएका जति पनि गतिविधिहरू छन्, संसारभरिका कुना कुनामा भएका हरेक गतिविधिहरूलाई मूल्याङ्कन गर्न सक्छ, न्युजको माध्यमदेखि हेर्न सक्छ। वा भनौँ कुनै कुराको बारेमा जानकारी लिनु पर्यो, कुनै कुरा सिक्न इन्ट्रेस्टेड छ भने वान क्लिकमा माइक्रो सेकेन्डभित्रमा त्यसको रिजल्ट पत्ता लगाउन सक्छ र त्यो कुनै कुरा सिक्न सक्छ। कोही मान्छे एकदम टेन्सनमा, उसलाई मोटिभेसन चाहियो भने त्यतिखेरै उसले युट्युब खोलेर सर्च गरेर मोटिभेसन स्पिच सुन्न सक्छ, आफूभित्र मोटिभेसन जगाउन सक्छ। वा भनौँ कुनै टेक्नोलोजीमा नयाँ खालको आविष्कार भयो त्यसको बारेमा बुझ्नु पर्यो भने कोही मान्छेसँग नसोधी पनि वान क्लिकमा माइक्रो सेकेन्डभित्र गुगलमा सर्च गरेर त्यसको बारेमा बुझ्न सकिन्छ। कुनै ट्रेनिङ लिनु पर्यो, केही कुरा जान्नु पर्यो भने एकैछिनको एकैछिन हामी सहज रूपमा बुझ्न सक्छौँ, जान्न सक्छौँ। हामी प्रत्येक मान्छेको हातमा स्मार्टफोन छ, प्रत्येक मान्छेको स्मार्टफोनमा इन्टरनेट जर्न गरेको छ र त्यो इन्टरनेटमा भएको गुगल, युट्युबबाट हामी सहज रूपमा जेसुकै कुरा पनि सर्च गरेर मूल्याङ्कन गर्न सक्छौँ, जानकारी लिन सक्छौँ। तर आजको यो भिडियोमा म तपाईँहरूलाई त्यो जुन इन्टरनेटको अवस्था छ अहिले, जुन गुगल, युट्युब मान्छेको 5वटा सेन्स छन्, त्यसमध्ये अर्को 6 सेन्सको रूपमा तिनीहरूले जुन काम गर्दैछन्, अहिले खोजो अहिले कहिले पत्ता लाग्छ, अहिले केही कुरा जान्नको चाह्यो त्यही कुरा जान्न सकिन्छ त्यसको मद्दतले। त्यस्तो 6 सेन्सको रूपमा जुन काम गरिरहेछन् त्यो इन्टरनेटभित्र त्यस्ता खालका कुन कुन कुराहरू हामीहरूले सर्च गर्नु इलिगल हुन्छ, कुन कुन कुरा चाहिँ सर्च गर्न हुँदैन। आजको यो भिडियोमा म तपाईँहरूलाई यस्ता 5वटा जुन टपिक्सहरू छन् सर्च गर्न नहुने तिनीहरूको बारेमा बताउँदैछु। यदि तपाईँले ती टपिक्सहरू सर्च गर्नुभयो इन्टरनेटमा भने भविष्यमा तपाईँलाई कुनै पनि दिन त्यो टपिक सर्च गरेको आधारमा समस्या पर्न सक्छ। वा भनौँ तपाईँभित्र जति पनि समस्या छ त्यो समस्या राखेर कुनै दिन तपाईँले काहीँ इन्टरनेटमा सर्च गर्नुभयो भने त्यो सर्चबाट आएको रिजल्ट हेरेर तपाईँले आफूभित्र परीक्षण गर्नाले तपाईँलाई झन् ठुलो समस्या आउन सक्छ, झन् ठुलो प्रब्लम खडा हुन सक्छ। टपिक्सहरू बताउँदैछु, जुन टपिक्सहरूमध्ये कुनै पनि तपाईँले कुनै दिन पनि सर्च गर्न हुँदै हुँदैन इन्टरनेटमा। यदि भुलेर पनि सर्च गर्नुभएको कन्डिसनमा र तपाईँले त्योबाट आएको रिजल्ट हेरेर त्यसको मद्दतले केही सिकेर आफूले गर्नुभएको कन्डिसनमा भविष्यमा समस्या पर्न सक्छ। नमस्कार, मेरो नाम विकास नेउपाने र तपाईँहरू हेर्नुहुन्छ टेक्निकल विकास च्यानल। आउनुहोस् सुरु गरौँ। सबैभन्दा हामी सबैले सर्च गर्दै गर्दै आउने कुरा भनेको स्वास्थ्य सम्बन्धी परामर्श। पहिलो नम्बरमा मैले यो विषयलाई राखेको छु। तपाईँ आफू स्वयं कुनै दिन बिरामी पर्नुभयो, तपाईँको बालबच्चा बिरामी भए, प्रत्येकचोटि केही समस्या आफ्नो आयो, स्वास्थ्य सम्बन्धी गडबडी भयो भने सबैभन्दा पहिला हामी युट्युबमा, गुगलमा सर्च गर्छौँ त्यसको उपचार के हो भनेर। तपाईँ आफू स्वयंले पनि कतिपय अवस्थामा सर्च गर्नुभएको हुनसक्छ कि युट्युबमा हाइट कसरी बढाउने, मोटो भयो भने पातलो कसरी हुने, पातलो भयो भने मोटो कसरी हुने, त्यसको एन्सरमा त्यहाँनिर तपाईँले सर्च गर्ने बित्तिकै देखा पर्छ 7 दिनमा आफ्नो हाइट बढाउनुहोस्, 15 दिनमा आफ्नो कपाल बढाउनुहोस्, 15 दिनमा आफ्नो 10 दिनमा कपाल एकदम बाक्लो नबाक्लो बनाउनुहोस्, यो औषधि खाँदा हुन्छ, ऊ औषधि खाँदा हुन्छ, यो गर्दा हुन्छ, त्यो गर्दा हुन्छ भनेर तपाईँलाई देखाएको हुन्छ। तर रियलमा त्यो एकदम 100% फेक हुन्छ। त्यही कारण तपाईँले यदि कुनै दिन सर्च गर्नुभयो भने आफ्नो परिवारमा कुनै समस्या आएको छ भने र त्यो गुगलमा आएको कुराहरू, त्यो युट्युबबाट आएको रिजल्टहरूलाई तपाईँले आफ्नो घरमा युज गर्नुभयो भने त्यसको कारणले गर्दाखेरि तपाईँ झन् एकदम ठुलो दुर्घटनामा फस्न सक्नुहुन्छ, झन् तपाईँलाई ठुलो ठुलो समस्या हुनसक्छ। यदि तपाईँले कुनै बेला सर्च गरेर हेर्नुभयो भने त्यहाँ एकदम बकवास कुराहरू, एकदम फेक कुराहरू, हुँदैन हुन सक्ने कुराहरू लेखेको हुन्छ। 7 इन्च 1 फुट हाइट 7 दिनका भित्र बढाउने तरिकाले बताएको हुन्छ र त्यो एकदम रियलमा गलत हुन्छ। त्यही भएर तपाईँ आफ्नो डाक्टर आफू स्वयं हुनुभन्दा पनि केही रकम फी तिरेर कुनै राम्रो डाक्टर पढेको मान्छेसँग गएर परामर्श लिनुभयो भने त्यहाँबाट मात्रै एकदम एक्ज्याक्ट के हो तपाईँको समस्या ऊ आफूले हेरेर गर्न सक्छ। यदि तपाईँले को पेट दुखेर तपाईँले सर्च गर्नुभयो भने तपाईँको पेट खानेकुरा अपचका कारण हुनसक्छ, कुनै कुरा अर्को थोकले हुनसक्छ, तर तपाईँको सर्चिङमा जुन रिजल्ट आयो त्यो कारण अर्को हुनसक्छ र त्यो नमिलेर तपाईँ आफू स्वयं झन् ठुलो समस्यामा पर्न सक्नुहुन्छ। त्यही भएर स्वास्थ्य सम्बन्धी परामर्श तपाईँ आफू स्वयंले गुगलमा सर्च गरेर कहिले पनि नलिनु होला। कुनै पनि समस्या आयो तपाईँलाई, मानिलिनु टाउको मात्रै दुख्यो भने पनि त्यो टाउको दुखेको इलाज तपाईँले गुगलको माध्यमदेखि अथवा भनौँ युट्युबमा आएको भिडियोको मद्दतले त्यसको उपचार हुँदैन। तपाईँ अलिकति थोरै खर्च लगाएर स्वास्थ्य सम्बन्धी परामर्श नजिकै रहेको डाक्टरसँग लिन सक्नुहुन्छ। त्यो एकदम गर्नै नहुने कुरा, सर्च गर्नै नहुने कुराहरू मध्येको दोस्रो नम्बरमा मैले तपाईँहरूलाई आतङ्कवादी गतिविधिका कुराहरू राखेको छु। आतङ्कवादसँग सम्बन्धित कुराहरूको मतलब बम कसरी बनाउन सकिन्छ, खुकुरी भाला कसरी बनाउन सकिन्छ, कुकर बम कस्तो हुन्छ, कसरी बन्छ कुकर बम, आतङ्कवाद जति पनि आतङ्कवाद फैलाउने कुराहरू छन् त्यो खालका की अथवा त्यो खालको कोडहरू तपाईँले कुनै दिन पनि सर्च गर्नु हुँदैन। यदि तपाईँले भुलेर पनि त्यो खालको कुरा सर्च गर्नुभयो भने तपाईँले जुन कुरा सर्च गर्नुभयो त्यो कुरा इन्टरनेटमा सेभ भएर बसेको हुन्छ, तपाईँको डिभाइसबाट सर्चिङ भएको भनेर रेकर्ड बसेको हुन्छ। कुनै दिन देशमा त्यस्तै खालको समस्या आइपऱ्यो, त्यस्तै खालको घटना घट्यो, अहिले तत्काल देख्न सक्नुहुन्छ तपाईँ दैनिक बन्द भइरहेको छ, हडतालहरू भइरहेको हुन्छ। त्यो कन्डिसनमा त्यस्तो खालको क्रिटिकल कुनै दिन समस्या आइपऱ्यो भने त्यो समस्यासँग सम्बन्धित तपाईँको एरिया त्यही एरिया पर्छ, या भनौँ त्यसले अलिक विकराल रूप लिने खालको कन्डिसन भयो भने तपाईँले सर्च गरेको आधारमा तपाईँ कारबाहीमा पर्न सक्नुहुन्छ। भनौँ प्रहरीले तपाईँलाई पक्रेर त्यतिखेर कारबाहीमा पार्न सक्छ त्यो घटनाको कारणले गर्दाखेरि। त्यही भएर कुनै दिन पनि जुन आतङ्कवादसँग रिलेटेड कुराहरू छन्, बम कसरी बनाउन सकिन्छ, राइस कुकर बम कसरी बनाउने, अन्य जति पनि गतिविधि हुन्छन् आतङ्कवाद सम्बन्धी, त्यो खालका कन्टेन्टहरू तपाईँले सर्च गर्नु हुँदैन। त्यो खालका कुराहरू कहिले पनि भुलेर पनि इन्टरनेटमा सर्च गर्नु हुँदैन, जसको कारणले चाहिँ भविष्यमा समस्या आउन सक्छ। तत्काल अहिले बच्नका लागि त्यो खालका कुराहरू तपाईँले कहिले पनि सर्च गर्नु हुँदैन। त्यसै तपाईँको लागि अर्को सर्च गर्न बिर्सेर पनि सर्च गर्न नहुने कुरा भनेको पोर्न सम्बन्धी हो, जुन हामी युट्युबमा सर्च गर्छौँ तर युट्युबमा लागु हुँदैन पनि यो कुराहरू, तैपनि हामी कतिपयहरूले नबुझिकन पनि हामी सर्च गर्छौँ। अझ चाइल्ड पोर्न यो खालको भनेको संसारदेखि ब्यान्ड कुरा हो, यो इलिगल कुरा हो। यो कुनै दिन पनि तपाईँले सर्च गर्नुभयो भने यो एकदम घातक बन्न सक्छ। तपाईँले सर्चिङ गर्दाखेरि एउटा कुरो त जुन चाइल्ड पोर्न छ त्यो भनेको इलिगल कुरा हो, त्यो कारणले गर्दा तपाईँले यदि सर्च गर्ने बित्तिकै प्रहरी प्रशासनले तपाईँलाई त्यसको लागि पक्रिन सक्छ। यदि पक्रिएन भने पनि तपाईँले जब त्यस्ता खालका कन्टेन्टहरू सर्च गर्नुहुन्छ, जो मान्छेले जस्तो खालको तपाईँले याद गर्नुभएको होला, जो मान्छेले जस्तो खालको सर्च गर्छ त्यो खालको कुराहरू आफ्नो युट्युबको जुन वाल हुन्छ, पहिलो पेज, होम पेज, त्यसमा त्यही खालका भिडियोहरू आइरहेका हुन्छन्। तपाईँले कुनै दिन राम्रो खालको भिडियो पनि कोही साथीहरूलाई लगेर देखाउनु भयो भने त्योसँग रिलेटेड तपाईँले पहिले सर्च गर्दै गर्ने खालका कुराहरू जुन नराम्रो खालको सर्च गर्नुहुन्थ्यो भने त्यो खालको पनि सँगसँगै आइरहेको हुन्छ। त्यतिखेर अलिक बेइज्जत हुन्छ, साथीहरूले देख्दाखेरि पनि यसको युट्युबमा त यस्तो यस्तो खालको आउँदो रहेछ भनेर त्यतिखेर अलिक गाह्रो हुन्छ। त्यही भएर सम्भवतः सर्च गर्दै नगर्नुहोस्, सर्च गर्दै नगर्नुहोस्। युट्युबमा हुँदैन पनि त्यस्तो कुरा र तपाईँले सर्च गर्नु पनि हुँदैन। सर्च गर्दा त्यो एकदम नराम्रो कुरा हो, त्यो सर्च नगर्दै बेस्ट हुन्छ। त्यस्तै तपाईँको लागि अर्को एकदम सर्च गर्न बिर्सेर पनि नगर्ने खालको चौथो नम्बरमा मैले राखेको छु ह्याकिङसँग रिलेटेड कुराहरू। तपाईँले कहिले पनि ह्याकिङ, बाइपास, यस्ता खालका प्याच गर्ने कुराहरू, क्र्याक गर्ने कुराहरू यस्ता खालका युट्युबमा सर्च गर्नु हुँदैन। यो खालको कुराहरू युट्युबमा मात्रै होइन, अन्य ठाउँमा गुगलमा पनि सर्च गर्नु हुँदैन। यो भनेको एकदम इलिगल काम हो। ह्याकिङ कसरी गर्न सकिन्छ, कसैको सिसी क्यामेरा ह्याक कसरी गर्ने, कुनै कुरालाई नेटवर्कहरूलाई कसरी ह्याक गर्ने, ब्याङ्कको सिस्टम कसरी ओभर गर्ने, ह्याक गर्ने, त्यो सिस्टमलाई कसरी क्र्याक गर्ने, त्यस्तो खालका कुराहरू एकदम इलिगल हुन्। कुनै दिन समस्या आएको कन्डिसनमा त्यो एरियामा समस्या आएको बेलामा तपाईँको जुन मोबाइल डिभाइसबाट सर्चिङ भएको रेकर्ड हुन्छ उनीहरूसँग, पुलिस प्रशासनसँग, त्यतिखेर तपाईँ पक्राउ पर्न सक्नुहुन्छ। त्यतिखेर तपाईँ कारबाहीका लागि भागीदार बन्नुपर्ने हुनसक्छ। तत्कालका लागि त मान्छे तपाईँलाई पक्रेर लान्छ, त्यतिखेर कारबाहीमा तपाईँ पर्नुहुन्छ। केही दिनमा तपाईँले अब सर्च मात्रै गर्नुभएको, रियलमा गर्नुभएको होइन भन्ने कुरा पत्ता लाग्ला, तर त्यतिन्जेल तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। त्यो भएर तपाईँ ह्याकिङसँग रिलेटेड कुराहरू कसरी ह्याक गर्न सकिन्छ, कसरी कसैको क्यामेरालाई ह्याक गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ, बाइपास कसरी गर्न सकिन्छ कुनै पनि कुराहरूलाई, यस्ता यस्ता खालका ह्याकिङ सम्बन्धी कुराहरू सम्भवतः सर्च गर्ने कोसिसै नगर्नुहोस्। यो खालको सर्च गर्दाखेरि भविष्यमा तपाईँलाई ठुलै खालको समस्या आइपर्न सक्छ। त्यही भएर ह्याकिङ अथवा भनौँ बाइपास सम्बन्धी कुराहरू कहिले पनि सर्च गर्नुहोस् नगर्नुहोस्। त्यस्तै तपाईँको लागि अर्को राम्रो पाँचौँ नम्बरमा जुन सर्च गर्नै नहुने कुरा, एकदम तपाईँले याद गर्नुपर्ने कुरा है, त्यो गर्नुपर्ने कुरा भनेको लागु पदार्थ जति पनि छ, लागु पदार्थको बारेमा गाँजा कसरी बन्छ, गाँजाको बोटो कस्तो हुन्छ, कोकिन कस्तो हुन्छ, कोकिन कसरी व्यापार हुन्छ, कोकिनका बारेमा अथवा भनौँ गाँजा कसरी बनाएर खान्छन् मान्छेहरूले, कोकिन कसरी युज गर्छन्, यस्ता यस्ता कुराहरू तपाईँले सर्च गर्नु नै हुँदैन। यस्ता यस्ता खालका जुन लागु पदार्थ दुर्व्यसनी सम्बन्धी कुराहरू छन् त्यो खालका कुराहरू पनि तपाईँले सर्च गर्नुभयो भने भविष्यमा तपाईँका लागि अलिकति राष्ट्रिय स्तरबाट समस्या आउन सक्छ। त्यतिखेर हाम्रो सेक्युरिटी सिस्टम टाइट बन्दै जान्छ, नेटवर्क अझ टाइट बन्दै जान्छ, जुन साइबर क्राइम छ यो साइबर क्राइम अझ डेन्जर हुँदै जान्छ, त्यतिखेर झन् तपाईँलाई समस्या पर्न सक्छ। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु ताकि अन्य यस्तै खालका भिडियोहरू म ल्याउनको लागि पनि मोटिभेसन मिल्दै जाओस्। हस् त आज बिदा दिनुहोस्, नमस्कार। आज दिन तपाईँहरू एकदम शोभित होस्। जय नेपाल, शुभ दिन।